यो दृश्य चैत 20 गतेको मुसिकोट नगरपालिका वडा नम्बर 8 अर्छौको नजिकै तारीके भन्ने स्थानको हो र यो एक अपत्यारिलो भिरमा भएको दुर्घटना हो। चैत 20 गते बिहानै हामी उक्त स्थानमा पुगेका थियौँ। हामी पुगेको करिब 10-15 मिनेट पछाडि मुसिकोट नगरपालिकाको नगर प्रमुखको गाडीमा नगर प्रमुख सहित नेपाली सेनाको टोली आयो र आफूसँग भएको सबै सामग्री लिएर अप्ठ्यारो भिरतर्फ नेपाली सेनाहरू लागे। यो भिरमा एकजना महिला चैत 19 गतेदेखि अलपत्र परेको कुरा स्थानीयले बताएका थिए। सोही सुराकीको आधारमा मुसिकोट नगरपालिका चैत 19 गते साँझ 5:30 बजेको समयमा पनि उक्त स्थानमा आएको थियो र उही दिन अविरल वर्षा र मौसमी खराबीका कारण मुसिकोट नगरपालिकाको टोली र नेपाली प्रहरी र नेपाली सेनाको टोली 19 गते साँझ फर्किएको थियो र उक्त काम 20 गते बिहानलाई साँची राखेर फर्किएको थियो र यो भिडियो 20 गते बिहानकै भिडियो तपाईलाई देखाइराखेका छौँ। यहाँ वारीपट्टि गुल्मी जिल्ला पर्छ भने पारीपट्टि बागलुङ जिल्ला पर्छ। बागलुङ जिल्ला गलकोट नगरपालिका पर्छ। यहाँ तपाईले एकदमै ठुलो र भयानक जंगल र भिड देख्न सक्नुहुनेछ। नेपाली प्रहरीको टोली उक्त स्थानमा जानको लागि प्रयास गरिरहेका छन्। यस्तो अनकन्टार भिरमा ती महिला कसरी गइन् र को हुन् भनेर अझै पनि अत्तो पत्तो लागेको छैन। पारीबाट देखिन्छ ती महिला त्यो ठाउँमा बसेको, तर वारीबाट भने देख्न सकिँदैन। नेपाली प्रहरीको टोली उक्त ठाउँमा जानको लागि कसी कसाउ गरिरहेका छन्। नेपाली प्रहरी र तपाईले सेनाहरू गएको यहाँबाट देख्न सक्नुहुनेछ। नेपाली सेनाको टोली र केही स्थानीयहरू उक्त स्थानतर्फ गइरहेको देख्न सक्नुहुनेछ। तल देखिएको त्यो खोलो दरम खोलो हो। स्थानीयको भनाइ अनुसार यहाँबाट मान्छे उछिटिने हो भने सिधै खोलामा पुग्छ, तर ती महिला त्यो स्थानमा कसरी पुगिन्? स्थानीयको गुनासो अनुसार कसैले त भन्छन् भूतले लगेर राखेको हो, कसैले भन्छन् उछटिएर गएको होला, तर कुरा के हो अझै बुझ्न सकिएन। तल गएको टोलीले बेला बेलामा मुसिकोट नगरका नगर प्रमुख सोमनाथ सापकोटालाई फोन गरेर जानकारी गराइराखेको छ।
मखमा बानै बानै नखसी। ए, ल, अब त त्यसो
लेडिज हो कि जेन्ट्स हो? लेडिज हो।
ल।
उसले त सङ्केत त गरेको त रहेछ नि, ढुङ्गा फालेर मान्छेहरूलाई चाहिँ म यहाँ छु भन्ने त देखाएको रहेछ नि त्यसले पनि।
पहिले सुरुमा सङ्केत त त्यसरी
उनीहरू सुरुमा त्यसरी गरेर चाहिँ
वरिपरिकै मान्छे होइन रहेछ होइन यो फेरि।
हजुर।
अब यहाँको त्यस्तो केही देखियो होइन रहेछ।
मानिसके? ए ल। ए ल, राम्रो।
हराएको ओरेको कोही
तल गएको टोलीले महिला सकुशल रहेको र मानसिक स्थिति पनि सकुशल रहेको जानकारी दिएको छ। तल गएको करिब आधा घण्टा पछाडि नेपाली सेनाको टोली एक महिलालाई लिएर मोटर बाटोमा आयो।
बाटोमा आएपछि तुरुन्तै नेपाली सेना र नेपाली प्रहरीको टोलीले ती महिलालाई गाडीमा राखेर स्वास्थ्य उपचारको लागि मुसिकोट नगरपालिकामा रहेको स्वास्थ्य चौकीतर्फ लग्यो। स्वास्थ्य अवस्था जाँच गरिसकेपछि सामान्य देखाएपछि उक्त महिलालाई नास्ताको रूपमा चिया र बिस्कुट खुवाइयो। को हुन् त यी महिला भनेर अझै पनि स्थानीय अपरिचित थिए। पछि सोधपुछ गर्दै जाँदा उनी भारतबाट नेपाल आएको करिब 2-1.5 महिना भएको उनले बताइन् र आफ्नो नाम पनि भूमा भएको उनले बताएकी छिन्। भूमा नाम गरेकी यी महिलाले आफ्नो घर भारतको मधुपुर रहेको बताएकी छिन्। मधुपुरमा आफ्नो घर परिवार रहेको पनि बताएकी छिन्। आफ्नो दुई छोरा भएको कुरा पनि उनले बताएकी छिन्। भारतीय सरकारसँग समन्वय गरेर एक हप्तापछि ती महिलालाई घर पठाउने नगर प्रमुख सापकोटाले बताएका छन्। अहिले ती महिलालाई मुसिकोट नगरपालिका वडा नम्बर 7 को रुद्रावती बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा राखिएको छ। बुधबार दिउँसो करिब 12 बजे स्थानीयले खोलामा माछा मार्ने क्रममा माथिबाट ढुङ्गा खसेपछि कसले ढुङ्गा खसाल्यो भनेर हेर्दा मान्छे जस्तो देखेपछि गलकोट नगरपालिका वडा नम्बर 11 रिगाको वडा अध्यक्ष डम्बर श्रेष्ठलाई जानकारी गराएका थिए। अध्यक्ष श्रेष्ठले उक्त खबर पाउन साथ मुसिकोट नगरपालिकाको नगर प्रमुख सोमनाथ सापकोटालाई जानकारी गराएका थिए र उक्त खबर पाउन साथ नगरपालिकाले उद्धारको लागि यस क्षेत्रमा नेपाली सेना र नेपाली प्रहरीको टोली खटाएको थियो। साँझको समयमा मौसमी खराबी र अँध्यारो भएपछि उद्धारको कार्यलाई बिहिबार सारिएको थियो। उक्त काम बिहिबार सफल भएको छ। भारतको मधुपुर घर बताउने यी महिला को हुन् त? सम्बन्धित परिवारले छिटै नै उनको खोज तलास गरोस्। कसरी गइन् ती महिला त्यो अपत्यारिलो भिरमा र कसरी गएर बसिन्? स्थानीयको भनाइ अनुसार उनी महिला 4 दिनसम्म त्यहाँ बसिन् भनेर हल्ला चलेको छ, तर हल्लाको आधारमा नलागौँ। यी महिला हराएकी हुन् या भागेर आएकी हुन् अझै पनि थाहा लाग्न सकेको छैन। तपाईलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाको लागि कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। तपाईको प्रतिक्रियालाई हामी मनन गर्नेछौँ। साथै उनी महिला को हुन् त सम्बन्धित व्यक्तिसम्म यो भिडियो पुर्याउनको लागि सेयर पनि गर्न नभुल्नुहोला। यस्तै समाचार उत्प्रेरणाको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।